तो चलिए शुरू करते हैं।
Hello and welcome back again. नमस्ते, जोजोला, के के भन्छ, फ्याफुल्ला, के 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 भन्छ, अनि मलाई चाहिँ थाहा भएन होइन। फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लगमा। आज चाहिँ म तिहारको दिन ब्लग बनाउँदैछु। अहिले चाहिँ म काठमाडौँमा छु। म चाहिँ दसैँमा गाउँ गएको थिएँ। दसैँपछि म अनि काठमाडौँ आएँ। अब तिहार चाहिँ अब काठमाडौँमै मनाइन्छ। दिदी पनि काठमाडौँमै हुनुहुन्छ। अब त्यहाँपछि तिहारको टिका चाहिँ मैले सुनेअनुसार 11:41 भने हो कि 39मा छ अरे। अब दिदीकोमा टिका लाउन जान्छु। म लगायत मेरा दाईहरू हामी टिका लाउन जानेछौँ, टिका लाउनेछौँ होइन। त्यसको पनि भिडियोहरू अब बनाउँछु म, हेर्नुहोला। फर्स्ट टाइम घरबाट अलि यो दिवाली, तिहारमा चाहिँ अलिक टाढा भएँ म होइन, भन्नाले घर छोडेर आउनु पऱ्यो। अलिकति ऊ भइरहेछ क्या, अलोन अलोन फिल भइरहेछ, एक्लै एक्लै होइन। कस्तो केही नभए केही नभए जस्तो भइरहेछ। तैपनि अब दिदीहरू हुनुहुन्छ, अब दाईहरू हुनुहुन्छ होइन। यो मेरो यो भेष चाहिँ कस्तो निक्ले निक्ले गरेर क्या फेरि लात लाग्यो मलाई। अब टक्क अब एकछिनपछि चाहिँ म अब यहाँ अब लुगा लगाइसकेँ मैले हल्का। अब लुगा लगाएपछि अब यहाँ ट्याकटुक गरेर अलिअलि सफा गर्छु, लुगाहरू मिलाउँछु अनि त्यस पछाडि टिका लाउनु जानुपर्छ। यसपालिको तिहार पनि स्पेसली बनाउनुपर्छ होइन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब छिट्टै नै 700 सब्सक्राइबर पुगेको छ। अब 1000 सब्सक्राइबर पनि पुऱ्याउनु पर्नेछ। सबैले माया गरिदिनु होला, माया देखाइदिनु होला मेरो ब्लगमा। बिस्तारै ग्रो हुँदैछौँ होइन, बिस्तारै फ्यामिलीहरू बन्दैछौँ। त्यसको लागि चाहिँ अब सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होइन। अब 1000 सब्सक्राइबर पुऱ्याउनुपर्छ। मेरो अब रियाक्सन भिडियोहरू पनि म हालिरहन्छु। पुरानो अब मैले रियाक्सन भिडियोहरू हालेको छु, त्यो पनि हेर्न नभुल्नु होला। यदि हेरेको छैन भने चेकआउट गर्नु होला। मैले रियाक्सन भिडियोहरू हालेको छु, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। फनी फनी रियाक्सन भिडियोहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। अनि लुगाहरू चाहिँ मैले झुन्डाएको छु, किन भन्दाखेरि यहाँ मेरो दराजहरू छैन। मैले चाहिँ हल्का अब जहाँ मिल्छ त्यहीँ झुन्डाइदिने, ब्यागहरूमा राख्ने गर्छु लुगाहरू चाहिँ होइन। त्यही भएर हल्का मेसी छ, मेसी मेसी टाइपको। वा, झ्यालमा त कस्तो उज्यालो आउने रहेछ। मेरो आवाज फेरि अलि सानो सानो आउँछ कि माइकै चाहिने कि क्या हो। अब बिस्तारै बिस्तारै म माइकहरू पनि किन्ने व्यवस्था गर्दैछु। अलिअलि मिलेको छैन, अलि पछि पछितिर किन्नेछु होइन। हजुरहरूको साथ सपोर्ट चाहियो साथीहरू, साथ सपोर्ट भयो भने किनिन्छ।
फोटो खिच्दिनँ।
अब त्यो लाउनु निलो। अब निलो लगाइदिनु। यो।
बस। ल। ल, भयो। ल, तानिदिनु। ए, दामी, दामी, दामी।
कस्तो राम्रो लाग्यो नि।
रङ नै त्यस्तो आयो कि दिदी?
होइन, भिजाउने मात्र हो, सेतो पहिला छुट्टै टिक्का नै लाउँथ्यो।
खै, होइन होला।
सेतै लाउँथ्यो?
रङै यस्तो भयो।
अनि फेरि अडिँदैन होला नि त नि बाबु, सेतो लाएर त।
हजुर?
सेतो लाएर।
होइन, होइन, यस्तो नै झोल्ने
साँच्चै एउटै औँला औँला बिर्सियो। एउटा छुट्टै छुट्टै त्यो उहरूले गर्नुहुन्थ्यो नि है, बिर्सिएको बिर्सिएको यस्तो।
अहिले
औँलाले पनि हुन्छ नि, उहरूले भएको कस्तो राम्रो हुन्थ्यो।
बाबु।
अहिले बोल्ने त्यही हो।
बहिनी, बाबु, एकछिन रुक्नुहोस्, एकछिन, एकछिन, एकैछिन। एकैछिन।
कहाँ त भन्नु?
भन्नु न।
बाबु, तिमी ज्ञानी भएर बस।
भन्न पनि नसके।
एकछिन बस, ज्ञानी भएर।
ल।
अब पिङ्क।
हजुर, पहेँलो।
आज टिकटक बनाउनु पर्छ है दिदी।
अँ, बनाउनु। टिका बनाउने, फोटो खिच्ने। हेर्नु न, त्यो उसले गर्नुहुन्थ्यो नि बडले है, दिमागै।
सुरु भयो टिका। ल, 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 ल। लगाइदिनु, लगाइदिनु टिका। ओहो। हाम्रो भान्जाको टोपी अनि अलिक मिलेन नि त। भान्जी मिलाइदियो टोपी। हो। हो, ल। टिका लगाइदियो, ल, ल, ल। ल, टिका लगाइदिनु। खै केरापात, म बनाइदिन्छु।
गोल्डन कलर लगाऊ। अब। ए, हजुर। गोल्डन लगाऊ न, गोल्डन।
फ्रिजमा छ हेर्नु त। के
ठिक छ, ठिक छ, ठिक छ।
केही हुँदैन दिदी।
आफ्नै भाइ। दिनैभरि लगाइरहने हो। बिस्तारै गरेर ल, अरू पनि ठाउँ नि त।
गोल्डन पनि लगाऊ न त्यहीँ।
ल।
त्यहीँ लगाऊ न माथि।
ल, ल, अनिललाई देखाउनु, ल, ल, टिका देखाउनु।
देऊ त, दिदी।
भइहाल्छ नि।
ल।
के? के गर्नुपर्ने हो?
पर्दैन सानो दिदी।
झिला यस्तो दामी। त्यो त अहिले मिसिनबाट बनेको हो। गाउँको झिला दामी मिठो हुन्छ।
अनि आज बुवा हुँ जानुभयो, पूजा नै जानुभयो हो?
बुवा जाके।